जय मसीह। आजको यस गहिरो अध्ययनमा हामी एउटा यस्तो विषयमा प्रवेश गर्दैछौँ जसले हाम्रो विश्वासको जगलाई नै छाम्ने काम गर्छ।
हो, जय मसीह। यो साँच्ची नै खै कसरी भनौँ, हाम्रो आत्मिक यात्राको लागि एकदमै महत्त्वपूर्ण छलफल हुनेछ।
एकदमै। सुरज सुब्बाद्वारा अनुसन्धान गरिएको स्रोत सामग्रीहरूमा आधारित रहेर आज हामी बाइबलको ऐतिहासिक र पुरातात्विक प्रामाणिकताको विस्तृत विश्लेषण गर्दैछौँ। मतलब यो कुनै सुक्खा ऐतिहासिक तथ्यहरूको मात्र कुरा होइन है।
ठ्याक्कै, यो त हाम्रो हृदयको रूपान्तरण र ख्रिस्टमा हामीले पाएको नयाँ जीवनसँग जोडिएको कुरा हो। धेरै पटक मानिसहरूलाई लाग्छ कि बाइबलका कुराहरू केवल आत्मिक दन्ते कथाहरू हुन्।
त्यही त। तर आज हामी पानाहरूमा लेखिएका म्यानुस्क्रिप्ट्सदेखि लिएर पुरानो करारका ढुङ्गाहरू अनि येशू हिँड्नुभएका भौगोलिक स्थानहरू हुँदै अन्त्यमा त्यो खाली चिहानसम्मको यात्रा गर्नेछौँ। यसले देखाउनेछ कि परमेश्वरले कुनै काल्पनिक संसारमा होइन, तर यही धुलो र माटोको यथार्थमा काम गर्नुभयो।
हो नि, त्यसैले त यो अध्ययनलाई ऐतिहासिक मात्र नभनेर हृदयस्पर्शी भन्न सकिन्छ। जब हामी इतिहासको पानामा परमेश्वरको हात देख्छौँ, तब हाम्रो आन्तरिक चङ्गाई सुरु हुन्छ।
कति राम्रो कुरा। त्यसो भए खै कहाँबाट सुरु गरौँ भने लिखित प्रमाणहरूबाटै सुरु गरौँ है त। मलाई सधैँ के लाग्थ्यो भने नि, हजारौं वर्षदेखि बाइबल सार्दै ल्याइएको हो। यो त एउटा त्यो टेलिफोन गेम जस्तै भयो होला, होइन र?
धेरैले त्यस्तै सोध्छन्। पहिलो व्यक्तिले भनेको कुरा अन्तिमसम्म पुग्दा पुरै बदलिन्छ भन्ने डर हुन्छ नि।
हो नि। तर नयाँ करारका पाण्डुलिपिहरू, जसलाई अङ्ग्रेजीमा म्यानुस्क्रिप्ट्स भनिन्छ, त्यसको सङ्ख्या सुन्दा त म बाप्रे भन्ने अवस्थामा पुगेँ। हामीसँग 5700 भन्दा बढी ग्रिक म्यानुस्क्रिप्ट छन् भनिन्छ, हो?
एकदमै। 5700 त केवल ग्रिक भाषामै छन्। अनि सुन्नुहोस् न, यदि हामीले प्रारम्भिक सिरियाक, ल्याटिन र कप्टिक अनुवादहरूलाई पनि जोड्ने हो भने नि, नयाँ करारलाई समर्थन गर्ने कुल म्यानुस्क्रिप्ट्सको संख्या करिब 25,000 पुग्छ।
25,000? यो त एकदमै विशाल संख्या भयो।
हो त नि। अनि पुरानो करारको सन्दर्भमा पनि हामीसँग 10,000 भन्दा बढी सुरक्षित पाण्डुलिपिहरू छन्।
तर अलिकति रोकेर सोच्ने हो भने के यसले उल्टो परिणाम दिँदैन र?
कस्तो उल्टो परिणाम?
मतलब एउटा साधारण तर्कले त के भन्छ भने जति धेरै प्रतिलिपिहरू बनाइन्छन् नि, त्यहाँ गल्ती हुने सम्भावना झन धेरै हुन्छ। 25,000 प्रतिलिपिहरू हुनु भनेको त हजारौं पटक गल्ती हुने अवसर हुनु होइन र?
सुन्दा ठ्याक्कै त्यस्तै लाग्छ है। तर प्राचीन साहित्यको प्रामाणिकता जाँच्ने विज्ञानले यसलाई अर्कै तरिकाले हेर्छ। यसलाई अङ्ग्रेजी प्राविधिक शब्दमा टेक्स्चुअल इन्टेग्रिटी अर्थात् पाठीय अखण्डता भनिन्छ।
ए, टेक्स्चुअल इन्टेग्रिटी। यसलाई अलि सरल भाषामा कसरी बुझ्ने?
खै यसलाई यसरी सोचौँ, एउटा ठूलो पजलको कल्पना गरौँ है। यदि हामीसँग एउटा मात्र पजल छ र त्यसका केही टुक्राहरू हराएका छन् भने त हामीले पुरा चित्र कहिले देख्न सक्दैनौँ।
त्यो त हो, चित्र अधुरै रहन्छ।
तर यदि हामीसँग त्यही पजलका 25,000 प्रतिलिपिहरू छन् भने नि, अनि हरेकमा दुई चारवटा फरक फरक टुक्राहरू हराएका वा बिग्रिएका छन् भने पनि ती सबैलाई एकै ठाउँमा राखेर तुलना गर्दा हामीले 100% सही चित्र प्राप्त गर्न सक्छौँ।
ओहो, यो त कति मजाको उदाहरण। एउटा प्रतिलिपिको सानो गल्तीलाई अर्को हजारौं प्रतिलिपिहरूले सच्याइदिन्छन् नि त।
ठ्याक्कै त्यही हो। परमेश्वरले आफ्नो वचनलाई सुरक्षित राख्नुभएको यो एउटा बलियो प्रमाण हो। यसले हामीलाई आत्मिक शान्ति दिन्छ कि हामीले पढिरहेको वचन परिवर्तन भएको छैन।
अनि अर्को कुरा नि, समयको अन्तरालको बारेमा। हामी अलेक्जेन्डर the ग्रेटको इतिहासलाई सजिलै विश्वास गर्छौं, जबकि उहाँको बारेमा लेखिएका दस्तावेजहरू उहाँको मृत्युको करिब 400 वर्षपछिका हुन्।
हो, 400 वर्ष पछिका।
तर नयाँ करारका सुसमाचारहरू त येशू ख्रिस्टको समयभन्दा केवल 25देखि 30 वर्षपछिका हुन्। हामी यो अन्तराललाई किन यति धेरै महत्त्व दिन्छौँ?
किनभने 25 वा 30 वर्षको अन्तराल भनेको ऐतिहासिक दृष्टिकोणले त तत्काल जस्तै हो नि। मतलब जब यी म्यान्युस्क्रिप्ट्स लेखिँदै थिए, घटनाहरू प्रत्यक्ष देख्ने मानिसहरू जीवितै थिए।
येशूलाई सुन्नेहरू र उहाँका विरोधीहरू पनि।
एकदम। यदि लेखकहरूले येशूले नगरेका चमत्कारहरू थपेका भए ती प्रत्यक्षदर्शीहरूले तुरन्तै खण्डन गर्ने थिए। त्यहाँ मिथक वा काल्पनिक कथाहरू मिसिने समय नै थिएन।
यसको मतलब हामी ढुक्क हुन सक्छौँ, पानाहरू सुरक्षित छन्। तर पानाहरू सुरक्षित हुनु र ती पानाहरूले वर्णन गरेको संसार साँच्चै हुनु फरक कुरा हो है।
हो नि।
त्यही भएर अब हामी लिखित पाठबाट निस्केर ऐतिहासिक भूमि र पुरातत्वतर्फ जानुपर्छ। पुरानो करारका ढुङ्गाहरूले पनि बोल्छन्।
हो, त्यही पुरानो करारतर्फ जाउँ। लामो समयसम्म आलोचकहरूले त राजा दाउद केवल एउटा पौराणिक पात्र हुन् भनेर दावी गर्थे नि, बेलायतका किङ आर्थर जस्तै।
सन् 1990को दशकसम्म पनि त्यो एउटा ठूलो बहसको विषय थियो। तर एउटा पुरातात्विक खोजले त्यो बहस सधैँको लागि बन्द गरिदियो।
कुन खोजले?
पुरातत्वविदहरूले टेल ड्यान स्टेले भनिने एउटा विजय स्तम्भ फेला पारे। अचम्मको कुरा के छ भने यो स्तम्भ इजरायलीहरूले होइन, उनीहरूका शत्रु अरामी राजाले बनाएका थिए।
ए, शत्रुले बनाएको स्तम्भ।
हो नि, त्यसमा स्पष्ट रूपमा अरामी राजाले इजरायलका राजा र दाउदको घराना अर्थात् हाउस अफ डेभिडलाई पराजित गरेको दावी लेखिएको छ।
बाफ्रे, इसरायलीहरू आफैले आफ्नो राजाको प्रशंसा गरेर लेखेको भए मानिसहरूले शङ्का गर्न सक्थे, तर एउटा शत्रु राष्ट्रले आफ्नो विजयको स्मारकमा दाउदको घराना उल्लेख गर्नु त ठूलो कुरा हो नि।
एकदमै ठूलो कुरा हो। इतिहासकारहरू यसलाई हस्टाइल विटनेस अर्थात् शत्रुतापूर्ण साक्षी भन्छन्। कसैले पनि आफ्नो शत्रुको काल्पनिक नायकको नाम ढुङ्गामा खोपेर राख्दैन।
पक्कै पनि राख्दैन। यो त दाउद एउटा वास्तविक ऐतिहासिक राजवंशको संस्थापक थिए भन्ने अकाट्य प्रमाण भयो।
त्यति मात्र कहाँ हो र? मरनेप्थ स्टेलमा मिश्रका फिरौनले इजरायल भनिने जनसमूहलाई पराजित गरेको उल्लेख गरेका छन्। यसले पुरानो करारको समयमा इजरायल राष्ट्रको उपस्थितिलाई प्रमाणित गर्छ।
अनि मलाई स्रोत सामग्री पढ्दा सबैभन्दा चाखलाग्दो लागेको कुरा चाहिँ ती साना माटोका मोहरहरू हुन् नि, जसलाई अङ्ग्रेजीमा बला भनिन्छ, होइन र?
हो, बुल्ला। ती राजकीय छापहरू हुन्।
यरुसलेमको उत्खनन गर्दा राजा आहाज र राजा हिजकियाको आफ्नै राजकीय छाप भएका बुल्लाहरू भेटिए रे। हिजकियाको मोहरमा त यहुदाका राजा आहाजका छोरा हिजकिया सम्बन्धित भनेरै लेखिएको रहेछ।
यसले के देखाउँछ भने ती राजाहरू केवल कथाका पानाहरूमा सीमित थिएनन्, उनीहरूले साँचो प्रशासकीय काम गर्थे। हिजकियाकै कुरा गर्दा दोस्रो राजा र दोस्रो इतिहासमा वर्णन गरिएको हिजेकियास टनल त आज पनि प्रत्यक्ष देख्न सकिन्छ नि।
ओहो, हिजकियाको सुरुङ। अश्शूरीहरूले यरुसलेमलाई घेर्दा सहरभित्र पानी ल्याउन चट्टान खोपेर बनाइएको सुरुङ होइन?
ठ्याक्कै त्यही सुरुङ हो।
यसमा म एउटा कुरा जोड्न चाहन्छु। जसरी अश्शूरीहरूको त्यो डरलाग्दो आक्रमणको बेला त्यो सुरुङले सहरलाई जीवनदायी पानी दियो नि, त्यसैगरी आज हाम्रो जीवनका सङ्कटहरूमा पनि यस्ता ऐतिहासिक प्रमाणहरूले हाम्रो विश्वासलाई जीवित राख्न मद्दत गर्छन् जस्तो लाग्छ।
कति गहिरो कुरा! साँच्चीकै नै जब हामी चारैतिरबाट शङ्का र डरले घेरिन्छौँ, परमेश्वरको इतिहासले हामीलाई आशा दिन्छ।
तर एउटा प्रश्न आउँछ नि, एउटा सुरुङ वा एउटा मोहर भेटिँदैमा के पुरानो करारका सबै कुरा सत्य हुन् भन्न सकिन्छ र?
खै, एउटा मात्र खोजले सबै कुरा प्रमाणित त गर्दैन, तर जब यी खोजहरू एक आपसमा जोडिन्छन् नि, तिनले एउटा स्पष्ट ढाँचा निर्माण गर्छन्। जस्तै त्यही सुरुङभित्र भेटिएको साइलोआम इन्स्क्रिप्सनलाई हेरौँ।
त्यसमा के छ?
त्यो शिलालेखले दुईतिरबाट खन्दै आएका कामदारहरूले कसरी एक अर्काको आवाज सुनेर चट्टान फोड्दै बीचमा भेट गरे भन्ने प्राविधिक विवरण दिन्छ।
बाफ्रे, यति सूक्ष्म विवरण!
राजा साइरसले यहुदीहरू लगायत विभिन्न जातिहरूलाई आफ्नो भूमिमा फर्किन अनुमति दिए भन्ने कुरा पुष्टि गर्छ। त्यसैले भन्न सकिन्छ, पुरातत्वले बाइबललाई खण्डन गरेको छैन, निरन्तर पुष्टि मात्र गरेको छ।
मतलब परमेश्वर साँच्चै इतिहासको परमेश्वर हुनुहुन्छ? यो सुनेर त विश्वास गर्न एकदमै साहस मिल्छ नि।
पक्कै पनि।
अब यो पुरानो करारका राजाहरू र ढुङ्गाहरूको पृष्ठभूमिबाट अलि अगाडि बढौँ है। साक्षात मसीह येशू ख्रिस्टले पृथ्वीमा बिताउनु भएको समयको भौगोलिक र पुरातात्विक यथार्थतर्फ प्रवेश गरौँ।
हस्, एकदम राम्रो विषय।
नाजरत सहरको कुरा गरौँ न। कुनै समय आलोचकहरूले त नाजरत भन्ने ठाउँ पहिलो शताब्दीमा छनै थिएन भनेर ठूलो दाबी गरेका थिए रे नि।
हो, त्यस्तो दाबी थियो, किनभने पुराना रोमी वा यहुदी अभिलेखहरूमा नाजरतको नाम कतै उल्लेख थिएन। तर पछि 1950को दशकयता भएका उत्खननहरूले कुरा बदल्दियो।
त्यहाँ के भेटियो त्यस्तो?
त्यहाँ पहिलो शताब्दीका घरहरूको भग्नावशेष र विशेष गरी खोखिम टुम्सहरू फेला परे।
कोखिम टुम्स भनेको कस्तो चिहान हो?
यी ढुङ्गा पल्टाएर बन्द गरिने पहिलो शताब्दीको विशिष्ट यहुदी शैलीका चिहानहरू हुन्।
यसले के प्रमाणित गर्यो भने नाजरत एउटा सानो, सायद 150 जना मात्र बस्ने एउटा वास्तविक यहुदी गाउँ थियो।
भनेपछि येशू साँच्चै त्यही धुलाम्मे गल्लीहरूमा हुर्किनुभयो। अनि बेथेस्दाको पोखरीको विषय पनि एकदमै अचम्मको छ है। यूहन्ना 5मा यसको वर्णन छ। आलोचकहरूले यो पाँचवटा बरन्डा भएको पोखरीलाई किन त्यति धेरै शङ्का गर्थे?
किनभने वास्तुशिल्पको दृष्टिकोणले हेर्दा पाँच कुना वा पाँचवटा बरन्डा, जसलाई अङ्ग्रेजीमा पोर्टिकोज भनिन्छ, भएको पोखरी एकदमै असामान्य हुन्छ।
ए, मतलब त्यस्तो आकारको पोखरी प्राय हुँदैन?
हुँदै हुँदैन नि। त्यही भएर धेरैले सोचे कि योहन्नाले सायद यहुदी धर्मका पाँचवटा पुस्तकहरूलाई सङ्केत गर्न यो प्रतीकात्मक कथा मात्र बनाएका हुन्।
तर जब माटोमुनि उत्खनन भयो, के भेटियो?
ठ्याक्कै त्यही अनौठो आकारको पाँचवटा पोर्टिकोयोस भएको पोखरी भेटियो।
ओहो, कहिलेकाहीँ हामी येशूका चङ्गाईका विवरणहरूलाई एउटा आत्मिक कथा जस्तो मात्र ठान्छौँ नि। तर जब आलोचकहरूले शङ्का गरेको पाँचवटा बरन्डा भएको पोखरी ठ्याक्कै त्यस्तै अवस्थामा भेटिन्छ, यसले त त्यो चङ्गाई साँच्चीकै भौतिक संसारमा भएको थियो भन्ने देखाउँछ।
एकदमै सही कुरा। यसले यूहन्ना त्यहाँ साक्षात उपस्थित थिए भन्ने देखाउँछ। सन् 70मा रोमीहरूले यरूशलेमलाई पूर्ण रूपमा ध्वस्त पारेका थिए। यदि यूहन्नाले सयौं वर्षपछि यो कथा लेखेका हुन्थे भने उनलाई त्यो पोखरीको यति सटिक वास्तुकलाको बारेमा थाहै हुने थिएन।
अनि अर्को कफर्नुहमको सभाघर नि, जहाँ येशूले धेरै पटक शिक्षा दिनुभयो।
हो, आज त्यहाँ पर्यटकहरूले चौथो शताब्दीको सेतो चुन ढुङ्गाको सभाघर देख्छन्। तर पुरातत्वविदहरूले त्यसको ठ्याक्कै मुनि खन्दा पहिलो शताब्दीको कालो बेसाल्ट ढुङ्गाबाट बनेको पुरानो सभाघरको जग फेला पारे।
बाफ्रे, जहाँ येशू साँच्चै उभिनु भएको थियो। अनि गालिलको समुद्रको त्यो माछा मार्ने ढुङ्गा नि, सन् 1986मा भेटिएको।
हो, त्यसले पनि त्यो समयको यथार्थलाई जीवन्त बनाउँछ।
जब हामी यी स्थानहरूको वास्तविकता बुझ्छौँ नि, हाम्रो हेर्ने दृष्टिकोण नै बदलिन्छ है। येशू कुनै दार्शनिक कल्पनामा आउनु भएन। उहाँले 38 वर्षदेखि बिरामी भएको मानिसलाई साँच्चैको ढुङ्गाको बरन्डामा चङ्गाई दिनुभयो।
हो, येशूले मानिसका वास्तविक आँसुहरू पुछ्नुभयो। उहाँको अनुग्रह र प्रेम कुनै हावामा उडेको सिद्धान्त होइन, यो त इतिहासको माटोमा उभिएको यथार्थ हो।
अनि यही यथार्थले आज हाम्रो आफ्नै हृदयको चङ्गाईलाई पनि गहिरो प्रभाव पार्छ नि, होइन र? हाम्रो दुःख पनि उहाँको लागि वास्तविक हो।
पक्कै पनि, उहाँले हाम्रो भौतिक र आन्तरिक दुवै पीडा बुझ्नुहुन्छ र यही ऐतिहासिक यथार्थले नै हामीलाई बाइबलको सबैभन्दा महत्त्वपूर्ण र चुनौतीपूर्ण घटनातर्फ डोर्याउँछ।
क्रुसदण्ड र पुनरुत्थानको घटनातर्फ।
हो, लामो समयसम्म आलोचकहरूले क्रुसमा टाङ्न आदेश दिने पोन्तियस पिलातसको अस्तित्वमाथि पनि त शङ्का गरेका थिए।
तर सन् 1961मा सिजेरिया मारिटिमामा एउटा शिलालेख भेटियो होइन, जसलाई पिलातस शिलालेख भनिन्छ।
एकदम। त्यस शिलालेखमा स्पष्ट रूपमा अङ्ग्रेजीमा भन्दा प्रिफेक्टस युडेआए, अर्थात् यहुदियाका प्रिफेक्ट वा प्रशासक भनेर लेखिएको छ। सँगै पिलातसको नाम पनि छ।
यसको मतलब रोमी प्रशासकीय संरचनामा पिलातसको ठ्याक्कै त्यही पद थियो जुन सुसमाचारका पुस्तकहरूले बताएका छन्।
हो नि, येशूको क्रुसदण्ड कुनै गोप्य ठाउँमा भएको घटना थिएन। यो त रोमी साम्राज्यको आधिकारिक निर्णय अन्तर्गत भएको यथार्थ थियो।
क्रुसदण्ड त एउटा कठोर यथार्थ थियो। तर खै, मलाई त यो खाली चिहान अर्थात् एम्प्टी टुमको कुरा अझ धेरै गहिरो र चाखलाग्दो लाग्छ। मत्ती 28मा एउटा विवरण छ नि, जहाँ यहुदी अगुवाहरूले चेलाहरूले शव चोरे भन्ने कथा फैलाउन लगाउँछन्।
सिपाहीहरूलाई पैसा दिएर।
हो, त्यही। यदि हामीले ऐतिहासिक कोणबाट हेर्ने हो भने येशूका विरोधीहरूले नै चेलाहरूले शव चोरे भनेर झुठो कथा बनाउनु नै इतिहासको सबभन्दा ठूलो प्रमाण बन्यो कि चिहान वास्तवमै खाली थियो। के परमेश्वरले विरोधीहरूको मुखबाट पनि सत्यलाई स्थापित गर्नुहुन्न र?
ठ्याक्कै त्यही हो। यसलाई इतिहासमा शत्रुहरूको स्पष्टीकरण भनिन्छ। सोचौँ न, यदि येशूको शरीर अझै चिहानमै हुन्थ्यो भने यहुदी अगुवाहरूले शव चोरेको कथा किन बनाउनु पर्थ्यो र?
उनीहरूले त केवल चिहान खोलेर शव देखाइदिएको भए क्रिस्चियन विश्वास त्यही दिन समाप्त हुन्थ्यो नि।
हो नि, तर उनीहरूले शव चोरी भएको तर्क दिनु भनेकै अप्रत्यक्ष रूपमा एउटा ऐतिहासिक सत्यलाई स्वीकार गर्नु हो कि त्यो चिहान साँच्चै एम्प्टी थियो।
कति शक्तिशाली कुरा।
अनि अर्को महत्त्वपूर्ण पक्ष यो खाली चिहानका पहिलो साक्षीहरू महिलाहरू हुनु हो। मलाई लाग्छ, यदि कसैले पहिलो शताब्दीमा एउटा नयाँ धर्म सुरु गर्न झुटो कथा बनाउँदै थियो भने उसले कहिले पनि महिलाहरूलाई पहिलो साक्षीको रूपमा राख्ने थिएन होला।
किनकि त्यति बेलाको यहुदी र रोमी कानुनी प्रणालीमा महिलाहरूको गवाहीलाई आधिकारिक मानिँदैन थियो, हैन?
हो नि, त्यति बेलाको समाजमा त उनीहरूको गवाहीलाई कमजोर मानिन्थ्यो।
त्यसैले त इतिहासकारहरू यसलाई क्राइटेरियन अफ एम्बारेसमेन्ट अर्थात् लज्जास्पद मापदण्ड भन्छन्। तत्कालीन समाजमा कमजोर मानिएका महिलाहरूलाई पहिलो साक्षीको रूपमा प्रस्तुत गर्नु भनेको सुसमाचारका लेखकहरूको लागि एकदमै लज्जास्पद कुरा हुन सक्थ्यो।
उनीहरूले त पत्रुस वा युहन्नालाई नै पहिलो साक्षी बनाएर कथा लेख्न सक्थे नि।
तर उनीहरूले त्यसो गरेनन्। उनीहरूले महिलाहरूकै नाम लेखे, किनभने जे भएको थियो उनीहरूले ठ्याक्क त्यही यथार्थ लेख्न बाध्य थिए। सत्यतालाई लुकाउन सकिँदैन थियो।
यसको मतलब हजारौं पाण्डुलिपिहरूको एकरूपता, ढुङ्गाहरूमा खोपिएका शत्रुहरूका अभिलेखहरू, येशू हिँड्नुभएका यथार्थ स्थानहरू र लुकाउन नसकेको खाली चिहान, यी सबैले एउटै कुरा घोषणा गर्छन् कि परमेश्वरको वचन सत्य हो।
अनि यसमा ट्यासिटस, जोसेफस र प्लिनी जस्ता रोमी र यहुदी इतिहासकारहरूको गवाही पनि त जोडिन्छ नि। उनीहरूले येशूको क्रुस दण्डलाई बाह्य रूपमा पुष्टि गरेका छन्।
तर यति धेरै प्रमाण हुँदाहुँदै पनि मानिसहरू किन बाइबललाई शङ्का गर्छन् त?
खै, यी सबै तथ्यहरूले के देखाउँछन् भने नि, मानिसहरूले बाइबललाई अस्वीकार गर्नु प्रमाणको अभावका कारण होइन। प्रमाणहरू त छ्यापछ्याप्ती छन्। मुख्य कारण त ती प्रमाणहरूसँग जुझ्न नचाहने आन्तरिक इच्छा हो।
किनकि यदि बाइबल सत्य हो भने त यसले हाम्रो सम्पूर्ण जीवन र प्राथमिकतामाथि गम्भीर प्रश्न खडा गर्छ नि त।
एकदमै। हाम्रो पापमय स्वभावलाई परमेश्वरको यथार्थसँग सामना गर्न गाह्रो हुन्छ।
यो कुराले त सिधै हाम्रो हृदयलाई छुन्छ है। आज हामीले प्रमाणहरूको यति ठूलो चाङलाई गहिरिएर हेऱ्यौं। हामी बुझ्छौं कि बाइबलका पानाहरूदेखि प्राचीन ढुङ्गाहरूसम्म सबै कुराले एउटै कुरा बोल्छन्।
हो, बाइबल केवल तथ्यहरूको सङ्गालो मात्र होइन। यो त नैतिक र रूपान्तरणकारी शक्ति भएको जीवित वचन हो, जसले इतिहासभरि मानिसहरूलाई परिवर्तन गरेको छ।
हामी यो विस्तृत अध्ययनको अन्त्यमा आइपुगेका छौं। यी ऐतिहासिक सत्यताहरूले हामीलाई एउटा गम्भीर मोडमा ल्याएर उभ्याउँछन्।
साँच्चै नै।
श्रोताहरूको लागि एउटा अन्तिम चुनौतीपूर्ण विचार छोड्न चाहन्छु। यदि पुरातत्व र इतिहासले बाइबलमा लेखिएका कुराहरू पूर्ण रूपमा सत्य छन् भने के हामी अझै पनि आफ्ना व्यक्तिगत पाप, डर र शङ्काहरूलाई पक्रिएर बस्न सक्छौं?
त्यो त सम्भव नै छैन यदि हामीले सत्यलाई हृदयदेखि स्वीकार गर्यौं भने।
हो नि, जब हामीलाई थाहा छ कि पुनरुत्थान हुनुभएका ख्रीष्ट इतिहासको एक अकट्य यथार्थ हुनुहुन्छ, तब यसले भोलि बिहान उठ्दा हाम्रो जीवन जिउने तरिकालाई कसरी पूर्ण रूपमा परिवर्तन गर्नुपर्छ। यी प्रमाणहरूले दिमागलाई मात्र होइन, हृदयलाई पनि पश्चाताप र चङ्गाईको लागि निमन्त्रणा दिन्छन्।
एकदमै गहिरो कुरा। उहाँको प्रेम ऐतिहासिक सत्यतामा आधारित छ।
यही हृदयस्पर्शी विचारको साथ आजको यो गहिरो ऐतिहासिक र आत्मिक अध्ययनबाट हामी बिदा हुन्छौं। आमेन।
आमेन।